नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको श्रृङ्खलामा मसँग हाम्रो तमुदी युकेको भर्खरै मात्र निवर्तमान हुनुभएको, हाम्रो निवर्तमान भन्दा पनि मलाई अलिकति कस्तो कस्तो लागिरहेको छ, भर्खरै जस्तो लाग्छ, अहिले निवर्तमान भन्नु परेको छ। हाम्रो निवर्तमान अध्यक्ष, तमुदी युकेको निवर्तमान अध्यक्षसँग छोटो कुराकानी गर्नेछौँ। निवर्तमान अध्यक्षले गएको 2 वर्षमा के के गर्नुभयो अनि कस्तो भयो उहाँको अनुभवको बारेमा छोटकरीमा हामी कुराकानी गर्नेछौँ आज। सबभन्दा पहिला स्वागत छ गोर्खा मिडियामा हरि सर तपाईँलाई।
नमस्कार सबै दर्शकहरूमा र मिलन सर र गोर्खा मिडियालाई धेरै धेरै धन्यवाद। हजुरको यो सदा सहायता भन्नु पर्यो। निवर्तमान भइसकेपछि पनि यसरी पछ्याइ पछ्याइ आएर मसँग मलाई यो अवसर दिनुभयो भलाकुसारी गर्ने, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद हरि सर। हरि सर, यो तमुदी युकेको अध्यक्ष पदको जिम्मेवारी 13औँ कार्य समितिलाई हस्तान्तरण भएपछि तपाईँको दिनचर्या कसरी बितिरहेको छ?
दिनचर्या अब सरसर्ती हेर्दाखेरिमा अब जिम्मेवारी बुझाइयो, अब चाहिँ आनन्द होला भन्ने चाहिँ जो कोहीको मनमा पस्न सक्छ। तर तमुधी युके अब यस्तो संस्था हो जो चाहिँ अब निवर्तमान होस् अथवा पूर्व अध्यक्ष होस्, केही न केही कतै न कतै अल्झिँदो रहेछ। अनि म पनि पहिला त्यही सोच्थेँ, अब निवर्तमान भइसकेपछि सन्तोषको सास लिएर उस गरौँ भनेको, तर धेरै तरिकाको अझै पनि कामहरू चाहिँ हुँदैछ। पूर्ण रूपमा अब जिम्मेवारी सुम्पिने काम भइसकेको छैन, यो चाहिँ अझै पनि अनगोइङ नै छ। अनि अब कति चाहिँ यो कागजपत्रहरू, कार्यालय, ब्याङ्क आदि इत्यादि यो हस्तान्तरण हुने काम यो समय लिने काम हो, आजको भोलि हुँदैन। ती कुराहरूले गर्दा पनि अहिलेसम्म त साह्रै चाहिँ मुक्त रूपमा पक्कै रिल्याक्स नै हुने अवस्था छैन, काम हुँदैछ। तर मानसिक रूपमा के हुँदो रहेछ भने मैले संस्था हस्तान्तरण गरेँ, अब अलिकति जिम्मेवारीको बोझ चाहिँ कम अवश्य भएको छ मिलन सर। एवं रीतले अब दिनचर्याहरू गुज्रिँदैछ, अरू त के भनौँ र।
हरि सर, तपाईँ एक हिसाबले भन्दाखेरि तपाईँ एउटा भाग्यमानी अध्यक्ष भन्नमा केही अतिथि नहोला, किनभने तपाईँको पालामा यो चाहिँ रजत महोत्सव 25 वर्ष 25 एनिभर्सरी पनि एउटा मनाउन पाइयो। त्यो मनाउन पाउँदा तपाईँलाई कस्तो लागिरहेको छ तपाईँको एउटा अध्यक्षतामा?
हजुर सर, अब यो एकदम नै अनप्लान्ड हो होइन, कसै यस्तो गर्छु भन्ने पनि उसो भएन। विधाताले मेरै कार्यकालमा यो रजत महोत्सव मनाउनु पर्ने अवस्था आइपऱ्यो। यसलाई म भाग्यमानी भन्नुभयो हजुरले, धेरै अर्थमा यो सही हो। मैले पनि आफूलाई चाहिँ साह्रै भाग्यमानी ठानेको छु, सौभाग्य ठानेको छु। यो हाम्रो गरिमामय संस्थाको यो चाहिँ एउटा माइलस्टोन हो। त्यो अवस्थामा म अध्यक्ष भइरहँदा र त्योसँग आउने जिम्मेवारीहरू वहन गर्दा म आफूलाई भाग्यमानी ठानेको छु। हो, यसले चाहिँ थप कार्यभार त अवश्य दियो, तर कार्यसमिति र हाम्रा सबै पूर्व अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, सल्लाहकार सबै आदरणीय महानुभावहरू लगायत विभिन्न सङ्घ संस्था, अब तपाईँहरू जस्तो मिडिया सबैको साथ रह्यो यसमा। यसले गर्दाखेरिमा अहिले कुरा गरिरहँदा त्यो रजत महोत्सव पनि सम्पन्न भएको निकै भइसक्यो। गर्दाखेरिमा म एकदम नै सन्तुष्ट छु, भाग्यमानी ठानेको छु आफूलाई। एक त तमुधीको सेवा गर्नु नै भाग्यमानी कुरा हो, त्यसमा पनि यो थप जिम्मेवारी वहन गर्नुमा मैले आफूलाई भाग्यमानी ठानेको छु र धेरै हदसम्म यो सफल भएको पनि आकलन गरिएको छ। मैले भन्दा पनि बाहिर अरूहरूले गर्नुभएको गर्दा सफल नै भएको होला भन्ने मलाई पनि लागेको छ सर।
हजुर, धन्यवाद हरि सर। यो 2 वर्ष कार्यकालमा जुन चाहिँ तपाईँले आफ्नो गर्नुभएको उल्लेखनीय कामहरू के के हुन् त्यो सरसर्ती भनिदिनुहोस् न।
अब यो 1 2 3 भनेर उल्लेखनीय काम गरेँ भनेर चाहिँ मैले गन्न अलि अप्ठ्यारै हुन्छ होइन।
हजुर।
अब त्यस्तो रेकर्ड पनि राखिएन, किनभने मेरो यस्तो अलिकति बाहिर भन्दै हिँड्ने चाहिँ मेरो त्यस्तो नेचर छैन मेरो गर्दाखेरिमा। र पनि सबैभन्दा पहिला त तमुधिं युकेलाई आर्थिक रूपमा सक्षम बनाउनु थियो, जो चाहिँ धेरै हदसम्म भएको जस्तो लाग्छ मलाई। कसरी चाहिँ चुहावट घटाउन सकिन्छ, कसरी कुन ठाउँमा चाहिँ अलिकति आर्थिक उपार्जन गर्न सकिन्छ, त्यो हिसाबले हेरेर हामीले राम्रै गऱ्यौँ जस्तो लाग्छ। तर मलाई लाग्छ यो आर्थिक उपलब्धि मात्रै कुनै पनि संस्थाको उपलब्धि मान्नु पर्छ भन्ने जरुरी छैन, होइन? पैसा भन्ने कुरा त आउन सक्छ, जान सक्छ, तर आउन गाह्रो हुने र जान पनि गाह्रो हुने कुरा हो तमुधिको युकेको अथवा कुनै पनि संस्थाको मान प्रतिष्ठा हो। यसमा मैले मेरो कार्यकालभरि तमुधिं युकेलाई कुनै आँच आउने काम अथवा तमुधिं युकेको नाम तल जाने काम गरिनँ होला। यसलाई मैले बरकरार राखेँ अथवा सकेसम्म अगाडि नै लगेँ होला भन्ने चाहिँ मैले ठानेको छु। र अब उल्लेखनीय भन्दाखेरि पनि अब गोर्खा कपको कुरा गरौँ। हामीलाई यो गोर्खा कप दिन प्रतिदिन एकदम नै असहज हुँदै गइरहेको थियो, अप्ठ्यारो, किनभने यो दर्शकहरूको व्यवस्थापन गर्न असाध्यै गाह्रो भएको थियो। त्यहाँ चाहिँ एउटा मात्रै इन्ट्रान्स एक्जिट, त्यो हामीले धेरै वर्षदेखि पहल गरिरहेका थियौँ। भाग्यवश नै भन्नुपर्छ, सबैको साथ रह्यो। त्यसले गर्दा हामीले अर्को बाटो पनि खोल्न सक्षम भयौँ। अब त्यो सुरु भयो हाम्रो गर्दाखेरि आउँदा वर्षहरूमा त्यो सायद निरन्तर हुन्छ होला र हामीलाई धेरै सहज हुन्छ। त्यो पनि एउटा उपलब्धि नै मान्नुपर्छ। र सङ्घ संस्थाहरूको भरमा चल्ने संस्था हो तमुधिं युके। र यो 2 वर्षको कार्यकालमा हामीले धेरै सङ्घ संस्थाहरूसँग धेरै हातेमालो गर्न सक्षम भयौँ, मित्रता बढाउन सफल भयौँ जस्तो लाग्छ मलाई। जसको चाहिँ सङ्केत सूचक नै अब नेपाली मेलामा 41वटा सङ्घ संस्थाले भाग लिनु मैले बुझेको छु, होइन? गर्दाखेरिमा त्यही हो सर। अब 1 2 3 भनेर गन्न अप्ठ्यारो हुन्छ। र अर्को कुरा के हो भनेदेखि हामीले यो भित्रमा अहिलेसम्मकै यो 2015 इस्वी सम्वतको भूकम्प पछिको यो 2 वर्षमा हामीले सबैभन्दा धेरै परोपकारी काममा दान दक्षिणा गर्न पनि भ्यायौँ। त्यो गर्दा गर्दै पनि हामीले अब यो परोपकारी काम गरेको कुरा गरौँ, त्यसमा हामीले दान दक्षिणा सहयोग धेरै ठाउँमा गऱ्यौँ, धेरै गऱ्यौँ। त्यो चाहिँ पनि अब उपलब्धि नै मान्नुपर्छ, होइन? हामी चाहिँ कुनै संस्थाले मागेर भन्दा दिएर चाहिँ अगाडि बढ्छ भने त्यो राम्रै कुरा हो जस्तो लाग्छ मलाई सर।
यो 2 वर्षको कार्यकालमा तपाईँको इभेन्टहरू छ नि त, गोर्खा कप, नेपाली मेला, ल्होसार, त्यसमा तपाईँलाई वेदरले पनि निकै साथ दियो अनि दर्शकले पनि धेरै साथ दियो जस्तो लाग्छ नि।
हजुर हजुर हजुर, हो हो। सबभन्दा पहिला मैले अघि नै भने विधाताले यो जुराइदिएको भने विधाताको मेरोमा ठुलो कृपा दृष्टि रह्यो। मलाई पानी पर्ने घनाघोर वर्षा हुने सम्भावना वेदर फोरकास्टले देखाउँदा देखाउँदै पनि अब हरेक गोर्खा कपमा बिहान सिमसिम पर्न सुरु भए पनि सबै छाँटिएर गयो। एकदम नै माहौल चाहिँ रमाइलो भयो, होइन? अनि त्यही हिसाबले पनि दर्शकहरूले पनि मजा लिए, धेरैले सहभागिता जनाउनु भयो। यो मैले चाहिँ मेरा पितृहरू, मेरा इष्टदेवहरू सबैबाट मलाई आशीर्वाद प्राप्त भएको हो भन्ने मैले बुझेको छु सर।
तपाईँको यो हेल्थ एन्ड सेफ्टीको बारेमा पनि हामीले धेरै विचार गर्नुपर्छ।
हजुर
यो जुन तपाईँको पालोमा त्यति ठुल्ठुलो इभेन्टहरू गऱ्यो, त्यसमा चाहिँ केही घटना त भएन नि, होइन?
हजुर। घटना अब यस्तो हो, त्यत्रो ठुलो ठुलो इभेन्टमा सानोतिनो नगण्य घटनाहरू हुनु स्वाभाविक हो, होइन? ठुलो मेजर घटना कुनै पनि भएन।
ओके,
अब गोर्खा कपकै विषय गर्दा हामीले ठुलो समस्या पनि झेल्नु परेको, झन्डै गोर्खा कप बन्दै हुने अवस्था पनि आएको हो, होइन? हानाहान मारामार त्यस्तो पनि भएको छ हामीसँग इतिहास। र पनि त्यस्तो अप्रिय घटना चाहिँ मेरो पालोमा भएन।
तपाईँको पालामा भएन?
त्यो चाहिँ बडो सन्तोषको कुरा। म फेरि पनि सबैलाई जसले यसमा साथ दिनुभयो त्यसलाई म एकदम हार्दिक आभार व्यक्त गर्दछु मिलन सर।
धन्यवाद हरि सर, तपाईँको यो 2 वर्षको कार्यकालको उल्लेखनीय कामहरूको बारेमा। यसमा जिम्मेवारी वहन गर्दा गर्दै कतिको असजिलो भोग्नु पर्दो रहेछ त तपाईँलाई?
हो, अब यहाँलाई विदितै छ, म तमुधी युकेमा सेवा गर्न लागेको धेरै लामो भएको थियो र मैले धेरै आरोह अवरोह तमुधीको उकाली ओह्रालीहरूसँग म साक्षात्कार भएको मान्छे हो। हामीले अप्ठ्यारा अवस्थाहरू पनि भेटेरै आएका छौँ होइन। गर्दाखेरिमा धेरै पदहरूको जिम्मेवारी मैले सम्हालेँ गर्दाखेरिमा, तर अध्यक्ष हुनु र अरू पद सम्हाल्नुमा धेरै फरक छ होइन। गर्दाखेरिमा जति अरू पदमा बस्दा बोल्न गर्न सजिलो हुन्छ, सहज हुन्छ, अध्यक्षले चाहिँ एक दुईपल्ट सोचेर मात्रै बोल्ने गर्ने काम गर्नुपर्ने रहेछ। त्यो जिम्मेवारी मलाई बोध भयो र कति ठाउँमा अप्ठ्यारो चाहिँ अवश्य परेका थिए होइन। अब कति बेला चाहिँ कार्य समितिकै साथीहरूबाट पनि प्रश्न उठ्थ्यो, कति सल्लाहकार ट्रस्टीज्यूबाट गर्दाखेरिमा त्यो उठ्थ्यो। कति ठाउँमा अब यो नेपाली मेला गोर्खा कप यो चाहिँ चुनौतीको कुरा हो। हामीले हरेक सङ्घ संस्थासँग हातेमालो गर्नुपर्ने हुन्छ र कति अवस्थामा अप्ठ्यारा प्रश्नहरू नआएका पनि होइनन्। तर फेरि पनि म धन्यवाद दिन्छु सबै सहयोगीहरूलाई। हामीले यसलाई सहज तरिकाले नै चाहिँ समाधान गर्दै गयौँ जस्तो लाग्छ मलाई सर।
अहिले मसँग हिँड्दै हिँड्दैको कुराकानीमा कुराकानी गर्दै हुनुहुन्छ हाम्रो भर्खरै मात्र निवर्तमान हुनुभएको हाम्रो समाजसेवी हरि गुरुङजी। अब हामी धन्दै धन्दै कार्यक्रमको अन्ततिर आएका छौँ। तमुधीमा आफ्नै कामबाट कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँलाई?
हो, सन्तुष्टि यसो अब हरेक मान्छेले एउटा लक्ष्य हुन्छ, सबै लक्ष्य पुरा हुन्छ भन्ने चाहिँ छैन, यो शाश्वत सत्य हो होइन।
सन्तुष्टि मिल्यो तपाईँलाई?
अब सबै कुरा पुरा हुने सोचे जस्तो र भने जस्तो हुने भएदेखि अब त्यो अर्कै संसार हुन्थ्यो। तर अवश्य मैले सन्तुष्टि लिनुपर्छ, बाधा अडचनका बावजुद, विभिन्न प्रतिकूलताका बावजुद यो सम्पन्न भयो। मैले धेरै लामो सेवा अवधि तमुधीमा पुरा गरेर अध्यक्ष जस्तो पदमा निवर्तमान, अघि निवर्तमान भन्न अप्ठ्यारो लाग्यो भन्दै हुनुहुन्थ्यो मिलन सरले, अप्ठ्यारो लाग्नु पर्दै पर्दैन, यो सत्य हो। म पूर्ण रूपमा निवर्तमान भएको छु गर्दाखेरिमा हो, त्यो भइसकेको छु अहिले। र एकदम हजुरलाई आत्मैबाट भन्न पर्दा धेरै हदसम्म त सन्तुष्ट नै छु, तर कति ठाउँहरू चाहिँ मैले चाहेको र गर्न खोजेको र मैले भने जस्तै, तर मैले भने जस्तै गरेर राम्रो हुन्छ भन्न खोजेको त होइन, तर गर्न नभ्याएकोहरू पनि छन् अवश्य त्यस्तो कुरा। तर एक हिसाबले सन्तुष्ट नै छु भन्नुपर्छ मलाई। अब म असन्तुष्ट भएर त्यस्तो चाहिँ केही गरिनँ, गर्नै सकिनँ भन्ने हिसाबले चाहिँ रुँदै हिँड्ने अवस्था चाहिँ छैन। मैले त्यो निवेदन गरेँ सर।
धन्यवाद हरि सर, तपाईँले आज हिँड्दै हिँड्दैको श्रृङ्खलामा यस्तो व्यस्तताको बावजुद पनि मलाई समय दिनुभयो। अन्तमा अब हामी कुराकानीका अन्तमा छौँ। अन्तमा मैले सोध्नुपर्ने कुराहरू कतै छुटपुट भएमा तपाईँलाई भन्न चाहेको कुरा केही छ भने हजुरले थप्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ।
खासै त खोइ छुटे जस्तो लाग्दैन, तर कोट्याउँदै जाने भने त हुन्छ होइन। तर पनि अब समग्रमा हजुरले सबै कुरा एउटा एक हिसाबले सबै समेटेर सोध्ने प्रश्नहरू सोध्नु भएको थियो, त्यही भएर मैले सबै उत्तर दिएँ होला। तर पनि अन्तमा मैले तमुधीमा सेवा गर्न पाएकोमा म आफूलाई ठुलो भाग्यमानी सम्झेको छु। मेरो यो र फेरि यो फेरि सकियो मेरो भनेर म फुत्त निस्केर भाग्नेवाला पनि छैन। सेवा गर्न म हैसियत, आफ्नो हैसियत फरक छ, अहिले पदीय जिम्मेवारी छैन, त्यो हिसाबले मात्रै हो, नत्र म तमुदिको सेवा म त सही निरन्तर रहन्छु नै। र यो अवधिभरिमा मलाई माया गर्नुहुने, मलाई सहयोग गर्नुहुने सबै आदरणीय महानुभावहरू, मेरो प्यारो बाह्रौँ कार्य समिति, सबै तमुदिङ युके परिवार सबै र अझै भन्नुपर्दा मलाई परमात्माले पनि चाहिँ साथ दिनुभयो, त्यसको लागि पनि म अत्यन्तै कृतज्ञ छु। सबै तपाईँहरू मिडिया कर्मी, विशेष गरी गोर्खा मिडिया र मिलन सर, हामी सँगै रह्यौँ गर्दा तपाईँको पनि सेवा लामै भएको छ गर्दा यसको लागि पनि मेरो कार्यकालभरि तपाईँले म प्रति गर्नुभएको चाहिँ जुन उपकार छ त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्छु। धेरै धन्यवाद। सबै दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
धन्यवाद हरि सर, यो अमूल्य समयको लागि। आज हिँड्दै श्रृङ्खलामा तपाईँले यसरी मलाई व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि म लगायत मेरो सम्पूर्ण गोर्खा मिडिया टिम एकदमै आभारी छु। आगामी तपाईँको तमुदिङ युकेको अध्यक्षबाट निवर्तमान भए तापनि तपाईँको अर्को तपाईँको यात्रा सफल रहोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
हस्, Thank you.
Thank you.